योगमाया नेपालकी एक असाधारण महिला थिइन्, जसले तत्कालीन समाजमा विद्यमान कुरीति, जातीय विभेद, लैङ्गिक विभेद, छुवाछुत, सती प्रथा, दास प्रथा र अन्य सामाजिक कुरीतिहरूको घोर विरोध गर्दै समाज सुधारको अभियान चलाइन्। औपचारिक शिक्षा प्राप्त नगरे तापनि उनले समाजमा प्रचलित विभेद र अन्याय विरुद्धको आवाज उठाउन योग, ध्यान, साधना र प्रवचनहरूलाई माध्यम बनाएर आफ्नो अद्वितीय विचार सम्प्रेषण गरिन्। योगमायाको जीवनमा आर्य समाजी विचार, धार्मिक साधना र सत्यका खोजको ठूलो प्रभाव रह्यो। आर्य समाजी प्रभावबाट प्रभावित उनी छुवाछुत रहित समतामूलक समाज निर्माण गर्न कटिबद्ध थिइन्। उनले कुनै पनि धार्मिक, सामाजिक कार्यमा जातीय विभाजनको विरुद्ध उभिँदै तथाकथित दलितलाई पनि बिना भेदभाव आफ्ना गतिविधिहरूमा सहभागी गराएर समतामूलक समाजका लागि उदाहरण प्रस्तुत गरिन्। त्यो समयको कठोर समाजमा छुवाछुत नमान्नु अपराध तुल्य भए पनि योगमायाले साहसिक रूपमा यस कुराको विरोध गरिन्। योगमाया लैङ्गिक विभेदको पनि कट्टर विरोधी थिइन्। उनले महिलाहरूलाई न्याय दिलाउन बालविवाहको निन्दा, विधवाले पुनर्विवाह गर्ने अधिकारको समर्थन, सती प्रथा र दास प्रथाको विरोध र महिलालाई धार्मिक ग्रन्थ पढ्ने अधिकार जस्ता समाज सुधारका काममा प्रमुख भूमिका निर्वाह गरिन्। उनको दृष्टिकोणमा सबै मानिस बराबर छन् र महिलाहरूलाई पनि पुरुष सरह समान अधिकार र अवसर हुनुपर्छ भन्ने कुरा थियो। यस प्रकार उनले महिला अधिकारका क्षेत्रमा निकै महत्त्वपूर्ण योगदान पुर्याइन्। योगमायाले राणा शासनकालको अन्यायपूर्ण भ्रष्ट प्रशासन र आर्थिक शोषणको घोर विरोध गरिन्। उनले साहु महाजनहरूको क्रूर व्यवहारको घोर विरोध गर्दै ब्याज दरमा कटौती र गरिबमाथि हुने आर्थिक शोषण हटाउन आग्रह गरिन्। धर्मलाई मानव कल्याणका लागि प्रयोग गर्नुपर्छ भन्ने उनको धारणा थियो, जसमा राज्यले पनि भूमिका खेल्नुपर्ने उनले विश्वास गर्थिन्। उनले त्यतिबेलाका शासकहरूलाई धर्मराज्यको भिक्षाको माग गर्दै तत्कालीन कुरीतिहरू हटाउन आग्रह गरिन्। उनले आफ्ना अनुयायीहरूसँगै लिएर राणाहरू समक्ष यो अनुरोध राखे पनि उक्त मागको कार्यान्वयन भएन। उनले धर्म, आर्थिक सुधार र सामाजिक न्यायका लागि व्यवस्था गर्न एक प्रकारको अहिंसात्मक विद्रोहका माध्यमबाट समाज परिवर्तनको प्रयास गरिन्। राणा शासकहरू समक्ष बारम्बार समाज सुधारका लागि माग राख्दा पनि आफ्नो मागको सुनवाई नभएपछि योगमायाले अग्नि समाधि लिने योजना बनाइन्। यो अग्नि समाधि र जल समाधि केवल एक आध्यात्मिक अथवा वैराग्यको अन्तिम रूप नभएर शासन प्रणालीलाई चेतना जगाउने एउटा साहसिक प्रयास थियो। जब उनका अनुयायीहरू राणा शासकका विरोधमा उभिएर न्यायको माग गर्दै अग्नि समाधि र जल समाधिमा सहभागी हुन तयार भए, शासकहरूले त्यसलाई दबाउन ठूलो प्रयास गरे, तर योगमाया आफ्नो निर्णयमा अडिग रहिन्। अन्ततः अरुण नदीमा जल समाधि लिँदै उनले क्रान्तिको अर्को प्रकार प्रस्तुत गरिन्। योगमायाले सामाजिक अन्यायका विरुद्धमा उभिने साहसिक उदाहरण प्रस्तुत गरिन्। उनको विद्रोहले मात्र नभएर सत्य, अहिंसा र आत्मसंयमका सिद्धान्तमा आधारित आन्दोलनले नेपालको इतिहासमा एउटा परिवर्तन ल्यायो। उनी नेपाली समाजका लागि मात्र नभएर समग्र मानव सभ्यताका लागि पनि प्रेरणादायी व्यक्तित्व बनेकी छन्। सर्वार्थ योगवाणी र विभिन्न विदेशी लेखहरूले उनको योगदानलाई संसारभरि पुर्याएका छन्।